Sponsored by
Jagadamba Premium Chakki Atta.
Real Burst Apple, light and refreshing.
Accuracy, balance, credibility, यो हो एबीसी न्युज। म रविन्द्र पौडेल, कार्यक्रम हो अपरेसन बिग न्युज। सत्य समाचार खोज्ने, तथ्य प्रस्तुत गर्ने र प्रस्तुतिलाई सन्तुलित बनाउने हाम्रो प्रतिज्ञा हो। यही प्रतिज्ञा पूरा गर्ने खरो प्रयास हो अपरेसन बिग न्युज। जनसरोकारका हरेक विषयलाई हामी बिग न्युज बनाउँछौँ र हरेक बिग न्युजको अन्तर्कथा खोज्दै दर्शकका अगाडि अपरेसन गर्छौँ। फरक समाचार र गहिरो समाचार दिने हाम्रो प्रयास निरन्तर जारी छ। दर्शकवृन्द, हामीले धेरै पटक नेपालको कम्युनिस्ट आन्दोलनको बारेमा अपरेसन गरेका छौँ। टुट फुट विभाजन, एकता, फेरि फुट, फेरि एकताको बारेमा विश्लेषण गरेका छौँ। विश्व इतिहासमा कमजोर बन्दै गर्दा पनि हिमालयको काखमा रहेको नेपालमा कम्युनिस्ट आन्दोलन र वामपन्थी विचार किन यति धेरै लोकप्रिय छ भनेर पनि विश्लेषण गरेका छौँ। नेपालका कम्युनिस्टहरूले देखाउने चरित्रको कैयौँ पटक आलोचना गरेका छौँ। तर आज हामी स्वर्गीय पुष्पलाल श्रेष्ठको नेतृत्वमा 2006 सालमा जन्मिएको कम्युनिस्ट पार्टी 7 दशकको बीचमा कैयौँ पटक टुटफुट भए पनि पुनः एकीकृत भएर पुष्पलालको टुटेको सपनाको विश्लेषण गर्दैछौँ। अनेकौं विशेषणधारी कम्युनिस्ट घरहरूको आवश्यकता छैन, अब एउटै कम्युनिस्ट केन्द्रको आवश्यकता छ र देशमा अब क्रान्तिकारी रोमान्टिसिजमको होइन, विकास र स्थिरताको नेतृत्व गर्न सक्ने कम्युनिस्ट शक्तिको आवश्यकता छ भन्ने तथ्यमा केन्द्रित हुँदैछौँ। दर्शकवृन्द, जेठ 3 गतेसम्म अलग धारको नेतृत्व गर्दै आएका दुई कम्युनिस्ट पार्टीहरू नेकपा एमाले र नेकपा माओवादी केन्द्र विघटन भएर बनेको शक्तिशाली नेपाल कम्युनिस्ट पार्टीको साङ्गोपाङ्गो विश्लेषण गर्दैछौँ कार्यक्रम बिग न्युजमा। असोज 17 गते चमत्कारिक रूपमा पार्टी एकताको घोषणा गरेका तत्कालीन नेकपा एमाले र नेकपा माओवादी केन्द्रको अस्तित्व समाप्त भएको छ 2075 जेठ 3 गतेदेखि। अस्तित्व यस मानेमा समाप्त भयो कि दुवै पार्टी विघटन भए, तर विघटनपछि नयाँ शक्तिशाली कम्युनिस्ट पार्टीको जन्म भयो नेपाल कम्युनिस्ट पार्टीको नाममा। 2006 सालमा नेपाल कम्युनिस्ट पार्टीको स्थापना भएको थियो। 2075 सालमा पुनः कम्युनिस्ट पार्टीको पुनर्गठन भयो। अब यो पार्टी दक्षिण एसियाको शक्तिशाली पार्टी बनेको छ। यो पार्टी विश्वको तेस्रो ठुलो कम्युनिस्ट पार्टी बनेको छ।
नेकपा एमाले र माओवादी केन्द्र एक भएसँगै नेपालमा अहिलेसम्मकै विशाल कम्युनिस्ट पार्टीको स्थापना भएको छ। बिहिबार नेपाल कम्युनिस्ट पार्टीको शपथ लिएपछि औपचारिक रूपमा अस्तित्वमा आएको नेकपा नेपालको मात्र नभएर दक्षिण एसियाको सबैभन्दा ठूलो कम्युनिस्ट पार्टी र विश्वको तेस्रो ठूलो पार्टी बन्न सफल भएको छ। अब यो शक्तिशाली कम्युनिस्ट पार्टी चीन र भियतनामको पार्टी जस्तै आफूलाई शक्तिशाली बनाउँदै देश विकास र समृद्धिको पथमा लाग्छ कि नेताहरूको निम्न स्तरको क्षुद्र इगो व्यवस्थापन गर्न नसकेर पुनः फुट र विभाजनको श्रृङ्खलालाई कायम राख्छ। पार्टीको व्यवहारमा निर्भर गर्नेछ। तर यो पार्टीप्रति विश्वास राख्ने नेता कार्यकर्ताहरूले भने पार्टीले लिने नीति, व्यवहार र संगठनात्मक सवालले धेरै कुराको निर्क्योल गर्ने बताउँछन्। आगामी दिनमा पार्टी व्यवस्थापन गर्न चुनौती कायमै रहेको बताउँछन् पूर्व राजदूत एवं राजनैतिक विश्लेषक टंक कार्की।
मूल सामाजिक राजनैतिक एजेन्डा भनेको नै आर्थिक सामाजिक समृद्धिको एजेन्डा हो। त्यो एजेन्डालाई क्यारी आउट गरिराख्दाखेरि, कार्यान्वयन गरिराख्दाखेरि हामीले ख्याल गर्नुपर्ने कुरोकानी के छ भने हाम्रा त्यो समृद्धिका प्रतिफलहरू जनताको निम्छरो वर्गमा, सीमान्त वर्गमा पुग्न सकोस्, त्यो केही सम्भ्रान्त परिवारमा मात्रै सीमित नहोस्। कम्युनिस्ट आन्दोलनले अख्तियार गरेका जुन आदर्श छन् ती आदर्शलाई व्यवहारमा पनि उतार्नको निम्ति चाहिँ यो एउटा बलियो प्लेटफर्म बनेको छ।
2006 सालमा पहिलो पटक यही नाममा कम्युनिस्ट पार्टी स्थापना भएको थियो। समयक्रमसँगै फुट्दै र जुड्दै 69 वर्ष गुजारेको कम्युनिस्ट पार्टी एमाले र माओवादी एकता भएसँगै विशाल बनेको छ। वामपन्थी शक्ति मध्ये मात्र होइन, संघीय संसद, प्रदेश सभा र स्थानीय सरकारमा प्रतिनिधित्वका हिसाबले यो नेपालको इतिहासकै सबैभन्दा शक्तिशाली पार्टी भएको छ। अब संघीय संसदका दुवै सदनमा यो दलसँग 60% भन्दा बढी बहुमत छ।
नेपालमा एकात्मक शासन पद्धति चलेको कुरालाई अन्त्य गर्यौँ। अब नेपालमा सङ्घात्मक शासन प्रणाली आएको छ। अब नेपालीहरूले समृद्धि अगाडि बढाउने कुरा छ। यसमा आधुनिक कृषि, पर्यटनको वैज्ञानिक दृष्टिकोण, जनमुखी विकास कार्यक्रमहरू राखेर अबको 5 वर्षभित्रमा नेपालले गतिको बाटो, विकासको गतिको बाटो लिनेछ र 10 वर्षभित्रमा समृद्ध नेपाल बनाउनलाई बाटो खुलेको छ।
माथिल्लो सदनका 59 सदस्य मध्ये कम्युनिस्ट पार्टीका 39 जना सांसद छन्। राष्ट्रपतिबाट नियुक्त 3 जना पनि जोड्दा यो संख्या 42 हुन्छ। तल्लो सदन प्रतिनिधि सभाका 275 सांसद मध्ये यो दलसँग 63.5% अर्थात् 174 जना सांसद छन्। राष्ट्रिय सभाका अध्यक्ष, उपाध्यक्ष र प्रतिनिधि सभाका सभामुख र उपसभामुख पनि यही दलका छन्। मङ्सिरमा भएको प्रतिनिधि सभामा यो दलले झण्डै 47% लोकप्रिय मत पाएको छ। 95,44,779 मतमध्ये कम्युनिस्ट पार्टीले 44,77,215 मत पाएको छ। प्रदेश नम्बर 2 बाहेक 6 प्रदेशमा कम्युनिस्ट पार्टीको सरकार छ। ती 6वटै प्रदेश सभामा सभामुख र उपसभामुख पनि यही पार्टीका छन्। 7 प्रदेशका 550 प्रदेशसभा सदस्य मध्ये कम्युनिस्ट पार्टीका 351 जना सांसद छन्। स्थानीय तहको चुनावमा एमाले र माओवादी छुट्टा छुट्टै लडेका थिए। 753 स्थानीय तहका 35,041 पदमध्ये 19,540मा कम्युनिस्ट पार्टीका जनप्रतिनिधि छन्। 2015 सालमा नेपालमा पहिलो पटक भएको संसदीय निर्वाचनमा नेपाली कंग्रेसले 2/3 भन्दा बढी सिट जितेको थियो। तर त्यो बेला केन्द्र, जिल्ला तथा स्थानीय स्तरमा पार्टीको प्रतिनिधित्व तथा संगठनका हिसाबले कंग्रेस आजको एकीकृत कम्युनिस्ट पार्टी जस्तो बलियो थिएन। गत असोज 2 गते तेस्रो चरणको स्थानीय तहको निर्वाचन सम्पन्न भएपछि दुई पार्टी बीच एकीकरणको प्रक्रिया सुरु भएको थियो। सो प्रक्रिया सुरु हुँदा माओवादी कंग्रेससँगको सत्ता साझेदार थियो भने एमाले प्रतिपक्षमा थियो। असोज 17 गते 6 बुँदे सहमति गरेर एमाले र माओवादी केन्द्रले चुनावी तालमेलको घोषणा गरे। चुनाव लगत्तै पार्टी एकता गर्ने भनिए पनि एकता प्रक्रिया टुङ्गोमा पुग्न झण्डै 9 महिना लाग्यो। 2006 सालमा जन्मिएको नेपाल कम्युनिस्ट पार्टीमा 2019 सालपछि औपचारिक रूपमा विभाजन भएको थियो। आधा शताब्दीपछि एकीकृत पार्टीको निर्माण भएको छ। देशको सर्वाधिक शक्तिशाली कम्युनिस्ट पार्टी बनेको छ। अब यो कम्युनिस्ट पार्टीले निर्वाचनको समयदेखि पार्टी एकता घोषणा सभासम्म आइपुग्दा जनताको बीचमा जे बाचा गरेको छ त्यो बाचा पूरा गर्ने दायित्व नेकपाका नेता कार्यकर्तामा आइपुगेको छ। ABC reporter Yaman Paudyal, Kathmandu.
नेकपा एमाले र नेकपा माओवादी केन्द्र बीच पार्टी एकताको चर्चा हुनु र सेलाउनु नयाँ परिघटना होइन। सशस्त्र युद्धकाल र त्यसपछिको शान्तिकालमा समेत अनेकौं चरणमा वार्ता र संवाद गरेका दुई पार्टीका शीर्ष नेता बीच गत असोज 17 गतेको पार्टी एकता घोषणा आकस्मिक नभए पनि बाँकी सबैका लागि आकस्मिक थियो। लामो समयदेखि आन्तरिक रूपमा एकता प्रक्रियामा लागेको भनिएका पार्टीका शीर्ष नेताहरूबीच एकताका विषयमा के कस्ता छलफल भए कसैलाई थाहा थिएन। अलग धारको नेतृत्व गर्दै आएका केपी ओली र प्रचण्डलाई पार्टी एकता नै गर्नुपर्छ भन्ने चेतको विकास कसरी पलाएको थियो? के ओली र प्रचण्डले विगतको टुटफुट विभाजनको पीडाबाट पाठ सिकेर एकीकृत पार्टीलाई जोगाइराख्न सक्लान्?
विश्लेषकहरूले शङ्का व्यक्त गरेका छन्। रिपोर्ट देखाउनेछौँ केही बेरको ब्रेकपछि।